नेपालको परिप्रेक्ष्यमा मुलुक विकास नहुनुमा धेरै कारणहरूमध्ये भ्रष्टाचार र अनियमितता नै मुख्य मानिन्छ। मुलुक दिनानुदिन गरिबी र बेरोजगार युक्त बन्नुमा नेताहरूको भ्रष्ट नियतलाई नै जोडेर हेरिने गरेको छ। मुलुक जसरी दुर्गतिमा फस्दैछ, यसमा सबैभन्दा बढी दोष नेतृत्वको नियत, अदूरदर्शिता र असक्षमता नै कारण हो। विशेष गरी मुलुक विकासको गतिमा नजानु र सुशासन स्थापित नहुनुमा धेरैजसो जनता नेताहरूमाथि नै दोष थोपार्ने गर्दछन्। यस्तोमा सबैभन्दा बढी दोष एमाले अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले खेप्नु परिरहेको छ। ओलीमाथि जनस्तरदेखि राजनीतिक दलकै नेताहरूले समेत भ्रष्टाचारीको संज्ञा दिने गरेका छन्। तर प्रधानमन्त्री ओलीले भने आफूले जीवनमा भ्रष्टाचार कहिल्यै नगरेको दावी गर्ने गरेका छन्।
मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा अन्तर्गतकै राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उभिएर आफूले विगतमा पनि भ्रष्टाचार नगरेको र भविष्यमा पनि नगर्ने दावी गरे। आफूमाथि सधैँ लाग्ने गरेको भ्रष्टाचारको आरोपलाई चिर्न ओलीले त्यसलाई तथ्यगत भन्दा पनि राजनीतिक लाञ्छना भनेका छन्। आफूलाई निष्कलङ्क दावी गर्ने ओली भ्रष्टाचारीको मुख नै नहेर्ने समेत जवाब दिने गरेका छन्।
पहिलेको जस्तै प्रतिबद्धता हो कि भन्ने कुरा, प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो। के पहिलेको जस्तो भने मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सहिनँ पनि। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। राजनीतिक हिसाबले कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु भनेर म जवाफ दिन चाहन्छु।
राजनीतिक जीवनमा चौथो पटक प्रधानमन्त्री बनिसकेका ओली यसअघिको कार्यकालमा पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने कर्णप्रिय अभिव्यक्ति दिन्थे। प्रधानमन्त्री ओलीले अहिले पनि यस्तै भाषणको सहारा लिइरहेका छन्। तर ओलीको विगत भने उनले दावी गरे जस्तो छैन। उनको अघिल्लो प्रधानमन्त्री काल सबैभन्दा विवादित बन्दा सधैँ भ्रष्टाचारको आरोप खेपेर बस्नु परिरहेको छ। वाइड बडी जहाज खरिद प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, कोरोना कालमा स्वास्थ्य सामग्री खरिदमा अनियमितता तथा गिरिबन्धु जग्गा प्रकरणमा गरेको नीतिगत भ्रष्टाचारका प्रकरणहरूसँगै सधैँ ओलीको नाम जोडिँदै जोडिँदै आएको छ। गिरिबन्धु जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीमाथि भूमाफियाको प्रभावमा परेर जग्गा सट्टापट्टा गर्ने गरी ऐन संशोधन गरेको आरोप लाग्ने गरेको छ। ओलीको यो कदमलाई सर्वोच्चले समेत रोक्दै निर्णय कार्यान्वयन नगर्न आदेश दिइसकेको छ। यस विषयमा जनस्तरमा मात्रै होइन, राजनीतिक स्तरमै पनि ओलीमाथि भ्रष्टाचारको आरोप लाग्ने गरेको छ। गिरिबन्धु जग्गा प्रकरणमा हालको सत्ता साझेदार दल नेपाली कांग्रेस समेत ओलीमाथि प्रश्न उठाउँदै आएको छ। माओवादी र एमाले सहितको गठबन्धन सरकार हुँदा गिरिबन्धु जग्गा प्रकरणमा कांग्रेस सभापति शेरबहादुर देउवाले नै ओलीमाथि प्रश्न उठाउने गरेका थिए।
टी बन्दुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो, कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सक्दैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिर्जाहरूमा भएको भएको छैन।
तर नयाँ सरकार बनेपछि देउवाले यो विषयलाई गौण बनाएका छन्। यद्यपि काङ्ग्रेसकै संस्थापन इतर पक्षले भने ओलीमाथि अनुसन्धान गरिनुपर्ने मत राख्दै आएको छ। खास गरी काङ्ग्रेस एमाले बीच नयाँ सरकार बन्दा एक अर्कामाथि लागेका भ्रष्टाचारको आरोपहरू ढाकछोप गर्ने पनि समझदारी भएको प्रतिपक्षको दावी छ। अघिल्लो सरकारले विभिन्न भ्रष्टाचारमाथिको फाइल खोलिएपछि नेताहरू पक्राउ पर्ने त्रासले काङ्ग्रेस एमाले मिलेको रासोपाले पनि दावी गर्ने गरेको छ।
यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो, फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो। कसरी खोल्ने फाइल? 24 घन्टामा सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नुभयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ, केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु।
यसअघिको माओवादी नेतृत्वको सरकारले नै विभिन्न भ्रष्टाचारको फाइल खोल्ने उद्घोष गर्दै विभिन्न प्रकरणमाथि अनुसन्धान गर्ने प्रयास गरेको थियो। विविध भ्रष्टाचारको फाइल खोल्न सुरु हुनु नै काङ्ग्रेस एमालेको मिलन बिन्दु भएको निवर्तमान प्रधानमन्त्री प्रचण्ड स्वयंले खुल्लम खुल्ला अभिव्यक्ति दिँदै आएका छन्। तर प्रधानमन्त्री ओलीले भने यी र यस्ता आरोप चिर्न सधैँ भ्रष्टाचार नगरेको र गर्न पनि नदिने अभिव्यक्ति दिइरहेका हुन्। यसलाई प्रतिपक्षले भने जनस्तरबाटै भ्रष्टाचारको ट्याग लाग्न थालेपछि ओली आत्तिएर आवश्यकता भन्दा बढी प्रष्टीकरण दिइरहेको टिप्पणी गर्न थालेको छ। हुन पनि ओली नेतृत्वको अघिल्लो सरकारमै दर्जनभन्दा बढी भ्रष्टाचारका काण्डहरू चर्चामा आएका थिए, जसमध्ये गिरिबन्धुको जग्गा साटफेर गर्ने बारे ओलीले गरेको निर्णय अदालतले नै गलत भनिसकेको छ। त्यस्तै अन्य केही काण्डहरूमा उठेका प्रश्नहरू अझै अनुत्तरित छन्, जसका कारण पनि भ्रष्टाचारको सवालमा ओलीले गरेको दाबीमा विश्वस्त हुने आधार देखिँदैन।